साथीहरू नमस्कार, म राजु पौडेल। विभिन्न ज्ञान आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्तब गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरुको बहुप्रतीक्षित भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। धेरै साथीभाइहरूले अहिले अनलाइनबाट शेयर कारोबार गर्नुहुन्छ, अनलाइनबाट पेमेन्ट गर्नुहुन्छ। त्यो अनलाइनबाट शेयर कारोबार गर्न र पेमेन्ट गर्नको लागि हामीलाई टिएमएस र कनेक्ट आइपिएस एकाउन्टको अति आवश्यकता छ। तर कनेक्ट आइपिएस अकाउन्ट क्रिएट गरिसकेपछि एकपटक बैंक जानुपर्ने जुन बाध्यता छ त्यो बाध्यताको अब अन्त्य हुँदैछ। नेपाल बङ्गलादेशमा बैंकमा खाता भएका साथीहरूको त्यो बाध्यता अन्त्य भइसकेको छ। अब तपाईहरु जुनसुकै स्थानमा बसेर, जुनसुकै देशको जुनसुकै स्थानमा बसेर सजिलैसँग कम्प्युटरबाटै ल्यापटपबाटै तपाईहरुले अब कनेक्ट आइपिएसलाई आफ्नो बैंक अकाउन्टमा लिङ्क गर्न सक्नुहुन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि अब तपाईहरुले घरमै बसेर बैंकमा नगइकन कनेक्ट आइपिएस क्रिएट गरेर आफ्ना बैंक खाताहरूलाई कनेक्ट आइपिएसमा सजिलैसँग लिङ्क गर्न सक्नुहुन्छ। अहिलेसम्म कनेक्ट आइपिएसले नेपाल बङ्गलादेश बैंकबाट यो कामको सुरुवात गरेको छ। अब निकट भविष्यमै धेरै बैंकहरूलाई अनलाइन एप्रुभको सिस्टममा लाँदैछ भन्ने कुराको जानकारी प्राप्त भएको छ। आज म त्यही बारेमा कसरी अनलाइनबाटै बैंक खातालाई लिङ्क गर्ने, एप्रुभको लागि पठाउने भन्ने बारेमा महत्त्वपूर्ण भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई अझ प्रोत्साहन गर्नको लागि, अझ माया दिनको लागि यो भिडियोको तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला र साथै आगामी दिनमा आउने महत्त्वपूर्ण यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै अब म तपाईहरुलाई कसरी अनलाइनबाटै कनेक्ट आइपिएस क्रिएट गरेर बैंकलाई लिङ्क गराउने भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। कनेक्ट आइपिएस अकाउन्ट कसरी क्रिएट गर्ने, कनेक्ट आइपिएस अकाउन्टबाट कसरी एउटा बैंकको खाताको पैसा अर्को बैंकको खातामा ट्रान्सफर गर्ने, कसरी विभिन्न भुक्तानीहरू गर्ने भन्ने बारेमा यसभन्दा अगाडि नै मैले विभिन्न चारवटा भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको थिएँ। यदि ती भिडियोहरू हेर्न भ्याउनु भएको छैन भने माथिको आई कार्डमा र अन्तिमको स्क्रिनमा मैले राख्नेछु, ती भिडियोहरू हेर्न नभुल्नुहोला। अब म तपाईलाई आफ्नो ल्यापटप अथवा डेस्कटपको कुनै पनि ब्राउजर खोलेर कनेक्ट आइपिएस हानेर यो पेजमा जानको लागि अनुरोध गर्दछु। यो पेजमा गइसकेपछि लगइन गर्न तपाईहरुले जानिसक्नु भएको छ। अब तपाईहरुले आफ्नो युजर नेम के हो त्यो युजर नेम हान्नुहोस्। युजर नेम हानिसकेपछि अब पासवर्ड हान्ने ठाउँ आउँछ, यहाँ पासवर्ड हान्नुहोस्। पासवर्ड टाइप गरेर सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि कनेक्ट आइपिएसको एउटा पेज खोल्नेछ, जुन पेजमा हामीले कनेक्ट आइपिएस एकाउन्ट क्रिएट गरिसकेका हुनेछौँ। यदि क्रिएट गर्नुभएको छैन भने मैले अघि नै भने माथिको आई कार्डमा मैले त्यो क्रिएट गर्ने भिडियो राखेको छु, त्यो भिडियो हेर्नुहोला। यो कनेक्ट आइपिएस अलाको अलरेडी अकाउन्ट क्रिएट गरेको हुनाले अब मैले नेपाल बङ्गलादेश बैंकमा यो अकाउन्टलाई कसरी अनलाइनबाट लिङ्क गर्ने भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन गइराखेको छु। त्यसको लागि तपाईहरुको यो देब्रे साइडको ड्यासबोर्डको तल बैंक एकाउन्ट भन्ने छ, त्यहाँनिर गएर क्लिक गर्नुहोस्। बैंक एकाउन्टमा क्लिक गरिसकेपछि म्यानेज एकाउन्ट भन्ने आउँछ, त्यहाँनिर गएर क्लिक गर्नुहोस्। त्यहाँनिर गएर क्लिक गरिसकेपछि तपाईहरुले कनेक्ट आइपिएस क्रिएट गरेको अकाउन्टको बारेमा यस्तो एउटा लिस्ट देखाउनेछ, जस्तै यहाँ देखाएको छ। यहाँनिर Nickname, bank name, branch name, account number, account name, is primary status, download भन्ने नेर यहाँ गेट फर्म भन्ने छ। यो गेट फर्म नेर गएर तपाईहरु क्लिक गर्नुहोस्। यहाँनिर गएर क्लिक गरिसकेपछि अब तपाईहरुले नेपाल बङ्गलादेश बैंकबाट यो कामको अहिले सुरुवात भएको छ, यो अनलाइन भेरिफिकेसन कामको। त्यही बङ्गलादेश बैंकमा मैले यो अकाउन्टलाई लिङ्क गर्दैछु। यहाँनिर तपाईहरुले देख्नुहुन्छ सेल्फ भेरिफाई अकाउन्ट भनेर। यहाँनिर तपाईहरुले हेर्नुहोस्। यदि तपाईहरुको डिटेल एडिट डिटेल केही छ भने यहाँबाट सच्याउन सक्नुहुन्छ। पहिला हामीले यो डाउनलोड फर्म डाउनलोड गरेर प्रिन्ट गरेर अनि सही गरेर बैंकमा लगेर बुझाउनु पर्ने बाध्यता थियो। अब त्यो बाध्यताको अन्त्य यो सिस्टमबाट, यो अनलाइन सिस्टमबाट हुँदैछ। अहिले खालि नेपाल बङ्गलादेशमा मात्रै यसको सुरुवात भएको छ। अब निकट भविष्यमा धेरै ब्याङ्कहरूमा यसै गरी हामीले सेल्फ भेरिफाई अकाउन्ट गर्न सक्नेछौँ। यहाँनिर गएर अब क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईहरुको अगाडि अर्को एउटा नयाँ पेज खोल्नेछ। यस्तो पेज खोल्नेछ, जस्तै भेरिफाई माइक्रो डिपोजिट भनेर आएको छ। यो माइक्रो डिपोजिट 1 र माइक्रो डिपोजिट 2 भनेर तपाईलाई कनेक्ट आइपिएसको अकाउन्टले बैंकको स्टेटमेन्टमा पठाउँछ। त्यहाँ स्टेटमेन्ट हेर्ने र त्यो स्टेटमेन्टमा 1 र 2 भनेर जुन पठाएको हुन्छ त्यही रकम अथवा अङ्कलाई ल्याएर यहाँ टाइप गर्ने। जस्तै यो खातावालाको 0.14 भनेर कनेक्ट आइपिएसले बैंक स्टेटमेन्टमा पठाएको छ। अर्को चाहिँ 0.41 भनेर पठाएको छ। यी दुईटा टाइप गर्नुहोस्। तपाईँले यो कहाँबाट ल्याउने भन्दाखेरि बैंक स्टेटमेन्ट हेर्ने, मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङमा जाने र बैंक स्टेटमेन्ट हेर्ने। कनेक्ट आइपिएसले त्यहाँ यी नम्बरहरू पठाएको हुन्छ, त्यो नम्बर ल्याएर माइक्रो डिपोजिट 1 मा जति भनेको छ त्यति टाइप गर्नुहोस्, माइक्रो डिपोजिट 2 मा जति भनेको छ त्यति टाइप गरेर सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि अब तपाईहरुको अनलाइनबाटै नेपाल बङ्गलादेशको खातासँग तपाईहरुको कनेक्ट आइपिएस अकाउन्ट लिङ्क हुनेछ। यसरी तपाईहरुले अब घरमै बसेर बैंकमा नगइकन कनेक्ट आइपिएस अकाउन्ट क्रिएट गरेर लिङ्क गर्न सक्नुहुन्छ। यहाँनिर भनेर आयो account has been verified successful भनेर आयो। यसरी तपाईहरुले सजिलैसँग अब घरमै बसेर बैंकमा नगइकन फर्म डाउनलोड गरेर सिग्नेचर गरेर बैंक धाउनु पर्ने जुन युग थियो त्यो युगको अन्त्य सुरु भएको छ। नेपाल बङ्गलादेश बैंकबाट यो कामको सुरुवात कनेक्ट आइपिएसले गरेको छ। अब छिटै नै धेरै बैंकहरूलाई उसले यसै गरी जोड्ने काम जारी राखेको छ भन्ने महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेँ। अब यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता जानकारीमूलक भिडियोहरू आफूले पनि हेर्ने र अरूलाई पनि सिकाउने हाम्रो अभियान हुनुपर्दछ। त्यो अभियानलाई साथ दिनको लागि भिडियो हेरिसकेपछि शेयर गर्न नभुल्नुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला। यदि मन परेन भने डिसलाइक पनि गर्नुहोला। तपाईहरुको लाइक कमेन्टले हामीलाई अझ प्रोत्साहन गर्नेछ, अझ फिडब्याक दिनेछ भन्ने कुराको जानकारी गराउँदै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।